मम्मीलाई त हतार भइसक्यो। गर्नु त मम्मी के छ होला यहाँ? ठुलो भाँडो छ।
नानी पाउँदाखेरि लाउने रहेछ।
देख्न सक्नुहुन्छ न्यु ममहरूलाई चाहिँ क्या यो चाहिँ एकदम किन्नु भनेरै म भन्छु क्या। यो पनि ऱ्यापकै काम गर्छ त भाउजू। ओहो के हो छोरै है। अनि ल ल मेरो भदेको
उसको चिठी उसैलाई दिनु हो, सोधो भने रुइरहेछ भन्दिनु, सोधो भने रुइरहन्छ।
आमामामा यत्तिको चाहिँ हुनु पर्यो है साथीहरू, दिदीबहिनी भएपछि। आयो मरे म। ल हो दुईजनाको हेर्नु यत्तिको चाहिँ जानु पर्यो है दिदीबहिनीको। हेलो एभ्रिवान, सेवा मेरो भ्लगमा नमस्ते। आज मम्मीहरूको मुहारबाट है ल मेरो भ्लग स्टार्ट गरिदिनु त यता सानी।
हेलो हाई
सबैजनालाई हाम्रो भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ मेरो मम्मी र सानीको मुहारदेखि स्टार्ट गर्न चाहन्छु साथीहरू। हाम्रो चाहिँ आज भाउजूको बेबी सावर सकिएपछिको यो छेड हो, जो चाहिँ मलाई यहाँ सानी र मम्मी चाहिँ रमाइलो गरेर भिडियो बनाउनु हुँदैछ। अनि मलाई चाहिँ एकदम क्याप्चर गर्नु मन लाग्यो यो मोमेन्ट पनि, अनि म क्याप्चर गर्दैछु। अहिले चाहिँ रातिको 10 बज्न लागेको छ, त्यो अवस्थामा चाहिँ हाम्रो यस्तो छ साथीहरू।
नाकैमा बुलकी यसपालि त घरबार होला कि, यसपालि त घरबार होला कि।
दाइको मादल बजाएको सुनेर, दाइको
मादल बजाएको सुनेर आएको म त झ्यालडोका थुनेर, आएको म त झ्यालडोका थुनेर।
पानी परो चार दिशै घेरेर,
पानी परो चार दिशै घेरेर, बस्छु म त यही चिठी हेरेर, बस्छु म त यही चिठी हेरेर।
यहाँ अतिथि हुनुहुन्छ दुईजना, यता विशिष्ट अतिथि, अनि यता हुनुहुन्छ हाम्रो विशिष्ट अतिथि। अनि हामी चाहिँ हजुर उता प्रमुख अतिथि, उहाँ चाहिँ हाम्रो सानो चाहिँ प्रमुख अतिथि हुनुहुन्छ। अनि यहाँ हामी चाहिँ इन्टरटेनमेन्ट के अरे इन्टर के हो इन्टरटेन ल त यो हामी चाहिँ
फुलो भान्जीको
बारीमा
उड्छ चुरा
नसमाउ नारीमा, कहिले मन बुझाउँदै रुँदै, कहिले मन बुझाउँदै।
हो, कहिले उसको चिठी उसैलाई दिनु, सोधो
भने रुइरहन्छ भन्दिनु, भने रुइरहन्छ भन्दिनु हो, सोधो भने रुइरहन्छ भन्दिनु।
सोधो माछा कहाँ छ कलको लेउ
माछा हो माछा कहाँ छ कलाको लेउ माछा हो, माया कहाँ छ कलेजी छेउमा छ, माया कहाँ छ कलेजी छेउमा छ हो, माया कहाँ छ कलेजी छेउमा छ।
अहिलेको चिठीवाला गरौँ न, यो चाहिँ ब्रेकअप हुँदाखेरि खुब सुन्ने खालको लाइन रहेछ फेरि नि क्या। रेडी 1 2 3 गो।
उसको चिठी उसैलाई दिनु हो, उसको चिठी उसैलाई दिनु हो, सोधो भने रुइरहन्छ भन्दिनु, सोधो भने रुइरहन्छ भन्दिनु हो, सोधो भने रुइरहन्छ भन्दिनु।
खाने भए
खाऊ पानी अलग्गै हे, पछि मलाई सम्झौली झलकै, पछि मलाई सम्झौली झलकै हो, पछि मलाई सम्झौली झलकै।
तल तल
टल्कने सियो हो, नबोल्नेलाई बोलाउने मन थियो, नबोल्नेलाई बोलाउने मन थियो हो, नबोल्ने।
नमरे बाँचे दैवले साँचे
भात पाको खोए पनि चलाउने हो, भात पाको खोए पनि चलाउने हो, बानी बसो हाँसेर बोलाउने, बानी बसो हाँसेर बोलाउने हो, बानी बसो हाँसेर बोलाउने।
यो मान्छेले मलाई कुरै सुन्दैन क्या त्यस्तो
सबैजनालाई
Thank you so much है। आज
ल है साथीहरू, नमरे बाँचे दैवले साँचे, संजोगवश भेट भयो। अनि हामीले के गरौँ त?
सिसाइको गोली, सिसाइको गोली, यो मर्ने बाँच्ने हो आज कि भोलि, आज कि भोलि, यो मर्ने बाँच्ने हो आज कि भोलि।
ल ल ल, गीत सक्यो।
लैला ए गाई चर्ने चरण, यो जिन्दगीको हो कहाँ होला मरण, लैला हे कहाँ होला मरण, यो जिन्दगीको हे कहाँ होला मरण।
Thank you so much हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अब हेरिदिनु होला राम्रोसँगले, अब यसो बुझेर कस्तो भयो हाम्रो है।
कस्तो भयो गीतहरू होइन?
यहाँनिर चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला मिठो मिठो।
नराम्रो
अब हामी त कुनै गायककार पनि होइन, गायककार भए त हामी रेडियो स्टेसनतिर पुगिहाल्थ्यौँ होइन। त्यही भएर हामीले जस्तो जानेको थियौँ त्यस्तै गाइयो, यहाँ रमाइलो गरेको।
यसो रमाइलो गरेको,
रमाइलो गरेको है।
अब मरेर लानु के छ र, दुई दिन बाद हाँस्नु रहेछ बोल्नु रहेछ, यति नै रहेछ है।
रमाइलो छेड।
कहिले हाँस्नु पनि पर्ने रहेछ, कहिले रुनु पनि पर्ने रहेछ, कहिले त मिलन पनि हुँदो रहेछ, कहिले बिछोड पनि हुँदो रहेछ होइन भेनाजी?
हो
जिन्दगानी छोटो छ, दिलमा
छोटो छ तिम्रो फोटो छ,
दसैँ आउला जोडाउला, मन परेको हौ तिमी, यसै कहाँ छोडौला, यसै कहाँ छोडौला।
हौला परेको तिमी कहाँ छोडौला, यसै कहाँ छोडौला।
साथीहरू, अब चाहिँ म क्यामेरा चाहिँ इन गर्न चाहन्छु। मम्मीहरूको गीतै सकिँदैन है, आज धेरै गीत नसुनौँ। हजुरहरूलाई फेरि फेरि गीत सुन्न चाहनुहुन्छ भने आज भाउजूको यो शुभ कार्यमा गीत गाएर पनि रमाइलो गर्यो हामीले एकछिन भए पनि। हामी यस्तै यस्तै फेरि पनि तपाईँहरूले मम्मीहरूको मुखदेखि गीत सुन्न चाहनुहुन्छ भने हजुरहरूले आफ्नो प्रतिक्रिया राख्नु होला भन्दै म आज चाहिँ गुड नाइट भन्छु। भोलि भेटौँला बिहान। के अरे,
खरबुजो फ्रिजमा लगाएको खानु हुँदैन अरे। खरबुजो तरबुजोहरू,
के खानु हुँदैन अरे?
खरबुजो अनि त्यहाँदेखि टमाटर फ्रिजमा लाउनु हुँदैन, खानु हुँदैन अरे। अनि 10 चिज हो। प्याज आज काटेको भोलि खानु हुँदैन अरे।
खरबुजा पनि फ्रिजमा राखेर खानु हुँदैन, टमाटर,
टमाटर पनि हुँदैन अरे।
काँक्रा।
काँक्राको चाहिँ कुरा गरेन। अनि ऊ पनि खानु हुँदैन अरे, के अरे स्याउ पनि खानु हुँदैन अरे।
ओइ आशा, कति बज्यो यता देखाउ त, कति यता देखाउ न,
अहिले 11 बजेर 9।
यता देखाउ न घडी। 11 बजेर 9 मिनट।
किन किन हो?
अनि 11 बजेर 9 मिनट चाहिँ यसरी कसको कसको आमाहरू आएर चाहिँ यस्तो भन्नुहुन्छ के के भिडियोमा हेरेर।
के कसले भन्यो अरे? पण्डितले भन्यो अरे आन्टी।
अनि टमाटर फ्रिजमा नराख्ने हो भने, अनि
फ्रिजमा लगाएको खानु हुँदैन अरे।
खरबुजा खानु नहुने अरे।
राइस कुकरको भात खानु हुँदैन अरे।
लु है लु, अब केही पनि नहुने रहेछ।
त्यो एउटा इन्डियन हेरेको छु त, जल्दी जल्दी सास फेर्न कि मिले।
अनि त्यो त हो नि, उसले नै भन्छ त, डाक्टरले नै भन्छ त।
लु है लु, कसको कसको मम्मीहरू यस्तो हुनुहुन्छ कि घरको छोराछोरीले भनेको कुरा चाहिँ नपत्याउने, अनि भिडियो हेरेपछि चाहिँ अरूले भनेको कुरा चाहिँ पत्याउने कसको कसको आमाहरू हुनुहुन्छ साथीहरू, कमेन्ट गरौँ है। अब सुतौँ मम्मी, कसले त आज त दिनभरि?
होइन, भिडियो हेरेर मैले तिमीहरूलाई भनेको, सुझाव दिएको।
भोलि दिन हुँदैन, भोलि दिन हुँदैन।
अहिले सुनिरहेको नि त।
लु बाई, गुड नाइट।
सुत्नु। ओइ आशा, तिम्रो मम्मी पनि यस्तै हुनुहुन्छ?
बिचरा हाम्रो आमाले कहाँबाट हेरोस् देखोस्।
ल मम्मी सुत्नु, बत्ती मारिदिनु न, नानी उठ्छ अहिले, बत्ती मार्दा।
ल
Good night.
Good night.
Guys, कसको कसको मम्मी यस्तो हुनुहुन्छ है? गुड मर्निङ साथीहरू, सेवा नमस्ते। अनि ओइ ओइ ओइ, यो भ्लग चाहिँ हिजै स्टार्टिङ मैले गरेको थिएँ, जस्तो त्यसैमा कन्टिन्यू गरिरहेको छु साथीहरू। यस्तो सुन्दर यस्तो राम्रो डेकोरेसन थियो, मलाई त के अरे नभत्काइदिए हुन्थ्यो जस्तो भइरहेको थियो नि, के गर्नु अब अर्को ठाउँतिर जानुपर्ने हुन्छ। अहिले फेरि सिजन छ नि त, बिहेको सिजन, के के अब पास्नेहरू अहिले वैशाखमा त लास्टै हुन्छ होइन। अनि हामी आशा बहिनी अहिले चाहिँ यहाँ डेकोरेसनको मान्छेहरू आज निकाल्न आउनुहुन्न होला, अहिले भरे फोटो खिच्नुपर्छ ल नाना भन्दै थियो, खिचेको खिचै भयो। कस्तो दामी थियो क्या ठ्याक्क। गाइस यहाँनिर देख्न सक्नुहुन्छ खोलखाल भइसक्यो यहाँनिर यति धेरै। अनि यहाँ म भाउजूको यहाँ हस्पिटल ब्यागहरू पनि रेडी भएको रहेछ। यहाँ भाउजू पनि हस्पिटलदेखि आइसक्नु भयो अहिले। अनि यहाँ खानतला सिउँदैछ यहाँ। लु हाई गाइस, मम्मी पनि हेलो।
हेलो।
हामी त भ्लग हिजैदेखि गरेछौँ, रातिदेखि गरेछौँ। एकदमै हामी चाहिँ चिन्तितमा थियौँ कि भाउजूको हामीले दही चुरा बेबी सावर गर्न पाउँदैनौँ भनेर, तर पाएर पनि एक लास्ट तपाईँको चेकअप नि भाउजू, ल लास्ट बाँकी छ।
अब एक क्लास बाँकी छ।
अझै अझै भनौँ, अझै फेरि एकताल
एक हप्तापछि
एक हप्तापछि। ए लाइक नर्मल हो नि त होइन?
म त हस्पिटल
नर्मल भाउजूले चाहिँ एकदम नर्मल गर्नको लागि एकदम फुल कोसिस गर्नुभएको छ हुन्छ नि। लाइक हिजो त्यत्रो बेबी सावर गर्दाखेरि कति गलिन्छ होइन, भरे त भाउजू त अझ इभिनिङ वाक हिँडेको क्या। म त ल ठिक छ त्यसो भएदेखि शुभ सकेट भयो म त।
सकेट हुनु।
अनि जस हाम्रो भाउजूको चाहिँ कहिले अरे डेट कहिले दिएको दिनुभएको छ डक्टरले चाहिँ?
डेट फर्स्ट विक दिनुभएको छ, तर अब त्यो भिडियो एक्सरेको रिपोर्ट अनुसार चाहिँ अहिले त्यो डेटमा होला जस्तो छैन। अब के हुन्छ
त्यो चाहिँ डक्टरले भनेको होइन है, हामीले नै एनालाइज गरेको है साथीहरू। डक्टरले चाहिँ
किनभने नर्मली त जान्छ नि त
42 हप्तासम्म,
42 हप्ता 40 क्रस नै हुन्छ क्या।
40 हप्ता 42 हप्तासम्म जान्छ। अनि त्यही भएर डक्टरले दिनुभएको डेट चाहिँ हाम्रो जेठको फर्स्ट विक छ। So we are so excited होइन? कति कस्तो महसुस भइरहेछ तपाईँलाई अहिले?
अरू केही छैन, कस्तो फेसको हुन्छ होला नि।
तपाईँलाई
अस्ति मलाई हाइटको चिन्ता थियो होइन, अनि तपाईँले मलाई भन्नुभयो नि हाइटको चिन्ता नगर्नु भएको भन्नुभयो नि अस्ति, त्यहाँदेखि त मलाई टेन्सन छैन।
हुँदैन अहिलेको जन्मिनु पाएको छैन हाइटको चिन्ता गर्नुहुन्छ भाउजू। अनि हाइटको अहिलेको बच्चाहरू सबै हाइट अलगै हुन्छ हो कि होइन? जस्तै हामी मम्मीहरूभन्दा हामी अलिकति हाइट छौँ होइन, हामीभन्दा बच्चाहरू हाइट यस्तो हुन्छ कि अहिलेको पुस्ताहरू सबै हाइटी नै हुन्छ।
मलाई चाहिँ म जस्तो सानो नहोस् जस्तो लाग्यो क्या।
हुँदैन, हाम्रो थुलुङ्गीहरू सबै अलगै छ।
राम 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 जन्मिएको कहिले कहिले जन्मिने नानी, उहाँ चिन्ता पो फेरि होइन।
मलाई सुरुदेखिको चिन्ता त्यही हो साँच्चै, अरू केही
अनि
राम्रो राम्रो।
होइन क्या।
किन तपाईँले हाइट सानो भएर धोका पाउनु भएको छ र?
होइन, मलाई आफूलाई अलिक सेटिस्फाइड नभएको क्या।
त्यस्तो हुँदैन, हामी थुलुङ्गीहरू हामी चाहिँ म अलिक सानै छु, मम्मीहरू अलिक सानो हुन्छ, त्यो सानै छु भनौँ न दिदी
तपाईँ पनि त्यस्तो धेरै सानो त होइन हौ,
मभन्दा त अर्कै छस् नि त।
बहिनीहरूभन्दा। अनि जस हामी
सुहाउँदैन हाइट छ हौ तपाईँको त।
ए म सानै भए पनि मेरो छोराछोरी ठुला ठुला छ, ठुला भइहाल्छ। त्यस्तो हो चिन्ता नगर्दा हुन्छ क्या, त्यस्तो हो चिन्ता नगर्दा हुन्छ क्या।
ओके।
यसरी चिन्ता गरे के रविनाले आमै
लु है लु लु साथीहरू, यहाँ चाहिँ के भन्छ, यहाँ भाउजूको गिफ्टहरू चाहिँ हामी अनबक्सिङ गर्ने, भाउजूले नै र यो चाहिँ इच्छा व्यक्त गर्नुभएको है, अनबक्सिङ गरौँ न।
त्यही भएर मैले नखोलिराखेको क्या हिजो।
अनि म यस्तो क्या घर जाने भनेको थिएँ भाउजूले, अनि हामी आन्जेल बस्छु बहिनी अनबक्सिङ गिफ्ट अनबक्सिङ गर्नुपर्छ भन्नुभयो, भाउजूको इच्छा होइन।
गिफ्ट खोल्नुपर्छ,
ल ठिकै छ, गिफ्ट खोलौँ, भाउजू खोल्नु न तपाईँ आफै खोल्नु न, म किन सुरुमा नाना
खोल्नु न तपाईँ। म त आउने मलाई कस्तो अप्ठ्यारो भइरहेको थियो।
हो अप्ठ्यारो भयो भाउजूलाई, यतिखेर गाह्रो हुन्छ नि त। ल सो गाइज यहाँ चाहिँ छ एकदमै आकर्षक होइन। म चाहिँ अहिले नै पनि भन्छु, मैले चाहिँ मेरो त एकदम जिरो टाइम, मैले सोचेको जस्तो गिफ्ट चाहिँ भाउजूलाई किन्न सकिनँ, लिन सकिनँ, सोचेको थिएँ म त लास्टै
ठिक छ, तपाईँ भ्याउनुहुन्न नि त, त्यत्रो एरेन्जमेन्ट गर्नु पऱ्यो, कति गाह्रो हुन्छ एरेन्जमेन्ट गर्नु सानो नानीसँग।
त्यही हो।
म चाहिँ चेत्न थालेको।
तपाईँले त्यति गर्नु ठुलो कुरा हो।
त्यही त मलाई चाहिँ अब त्यो सबै
एकदम तपाईँप्रति म एकदम एप्रिसिएट छु होइन, एकदम थ्याङ्कफुल छु।
होइन, मलाई चाहिँ यस्तो क्या जस्तै मलाई पनि त्यो टाइममा चाहिँ कसैले खुसी दिँदाखेरि मलाई त्यो कुरा कति ठुलो लागेको थियो क्या। अनि लाइक मलाई पनि यस्तो चाहिँ रहर थियो भाउजूको पनि बेबी सावर गर्ने, दही चिउरा, बेबी सावर भन्दा दही चिउरा गऱ्यौँ होइन, रहर थियो। अनि सो त्यही एरेन्जमेन्ट गर्दा गर्दै गिफ्ट त कता हो कता अब छँदैछ, अरू दिन पनि आउँदैछ, त्यही पनि सानो
मम्मीले मलाई गिफ्टहरू त दिनै राख्नु भएको छ क्या,
त्यही पनि
ल मैले किनिसकेँ गिफ्ट।
अनि त्योभन्दा धेरै के चाहियो त?
लु यहाँ मम्मीलाई चाहिँ हतार भइसक्यो। कहिले कहिले त छोरी बुहारीको कुरा पनि सुन्नु न, के गेस, अब गेसै गर्नु पाइएन।
गेस गर्नु त
लु गेस गर्नु त मम्मी के छ होला यहाँ? ठुलो भाँडो छ हो, मम्मीले त पाइत त भाउजू।
यो पानी तताउने, पानी तताउने हो, नानीलाई पानी तताउने,
म त दिएन।
ल हामी खोलौँ है त नानाको गिफ्ट।
नानीलाई पानी तताउने जस्तो छ है गाई।
ए
के आयो?
बेबी क्यारी गर्नु रहेछ नि त।
अनि क्यारी झोला सोला पो छ त पुरा।
ल
लो बेबी क्यारी क्यारी पो देखियो है।
ए
तपाईँको गिफ्ट हो, मैले खोलेँ है।
खोल्नु खोल्नु, के त मलाई अप्ठ्यारो भइरहेछ कि,
भाउजूलाई अप्ठ्यारो हुन्छ भन्नुभयो, त्यही भएर मैले खोलेँ है।
म जिउ पुरा थामेर बसिरहेको छु। नानाले त क्यारी ब्यागको दिनुभएछ।
के छ? ओ my God, wow,
के हो क्यारी ब्याग भनेको? होइन पो रहेछ त।
ओ नानी बोक्ने
ओ यो चाहिँ कसो गर्ने, यसो गर्ने?
oh my God. अँ हो, त्यस्तो ठुलो हुन्छ। ए नानी अलिक ठुलो, अब हाम्रो श्रीमान्छेलाई बोक्ने बेला भयो।
श्रीमान्छेलाई बोक्दै गर्नु नि त,
होइन होइन, यो कहाँ त्यस्तो हुँदैन।
आमा मामा, यो सिर्जनाले त कहाँबाट भेटिछे, यस्तो पो
पछि बोक्नु। यो
वाउ,
एकदम युजफुल दिनुभएछ,
रहेछ।
एकदम।
कहाँदेखि खोज्नु भयो नानाले?
अनि त्यो निकै फ्री छ कि खासमा त्यसलाई चाहिँ। ल
ल धन्यवाद देऊ।
धेरै धेरै धन्यवाद नाना, हाम्रो प्यारी नानालाई।
नानालाई युजफुल।
किनेछ यो कहिले किनेछ
हजुर त्यो चाहिँ फोन गरेर सोध्नु ल।
यो चाहिँ कता राख्ने, कता बाँड्ने हौ,
अब यो अब के गर्ने, यो चाहिँ कस्तो हो नि?
कता बाँड्ने हौ?
ल ब्याग क्यारी है, ए नानी क्यारी
यो? यसो यसो गरेर यहाँ नानी राखेर
सानले पो मलाई खाम पुगेन भन्यो,
कस्तो खाम?
मतलब उहाँको नातिनीलाई बोक्नु दिनुभएको जिउमा पुगेन भन्नुहुन्थ्यो क्या
ए अँ हाम्रो सानी हुनुहुन्छ नि उहाँ कति
ए यो पछाडि होला भन्ने कि के हो यो?
है।
खोइ अब मिलाउला नि त पछि।
अब त्यहाँ हेर्नुपर्छ डिरेक्सन, त्यहाँ दिएको हुन्छ यसरी यसरी बोक्नु भनेर सिकाएको हुन्छ कि।
यो दिएको हुन्छ क्या। अनि त्यस पछाडि यो चाहिँ हाम्रो मम्मीको, यो चाहिँ एकदमै आमामा गुचीवाला दुई दुईवटा पो रहेछ
ए यस्तो पो रहेछ त।
गुची प्राणको दिनुभएछ हौ मम्मीले त।
गुची ब्रान्डको। अनि हाम्रो मम्मीलाई चाहिँ के अझ टाइमै भएन क्या, मम्मीलाई पनि गिफ्ट किन्ने ओर्ने केही टाइमै नभएर मम्मीलाई पनि के दिनु दिनु भएर यहाँनिर मम्मीले हतारमा होइन मम्मी
वाउ, साडी छ दामी खालको आयो है
साडी यो चाहिँ रहेको छ सिङ्गापुरे
हङकङ,
साथी हो, सिङ्गापुरी हङकङपुरी, ए हङकङपुरी है, हङकङे।
साडी साथीहरू, सिङ्गापुरे हङकङै सिङ्गापुरे साडी आयो साथीहरू। लु
सिङ्गापुरे आयो है, सिङ्गापुरे।
Thank you mummy, कस्तो राम्रो छ।
यस्तो तपाईँको कहिल्यै छैन, यस्तो खालको हल्का साडी छैन नि त। अब कहिले काहीँ यसो उयोहरू गर्दाखेरि सजिलो हुन्छ क्या गर्मीमा। ल यो साडी मम्मीको।
मम्मीले दिनुभएको।
अनि त्यस पछाडि यो चाहिँ हाम्रो सबै हिजो नानाहरू होइन, नाना टिम
नाना टिमहरू, नाना अनि ऊहरू, मेरो जेठानी दिदी नानाहरूको टिम छ, उहाँहरूले दिनुभएको एक पृष्ठमा होला जस्तो लाग्यो।
हेरिदिउँ है त।
नानाहरूको टिमले, नाना अनि जेठानी दिदीहरूको टिम हुनुहुन्छ, उहाँहरूले हामीलाई हिजोको फङ्सनमा एकदम विशेष महत्त्वपूर्ण योगदान दिएर सहयोग गर्नुभएको थियो।
उहाँहरू उपस्थिति हुनु अनि टाइम दिनु नै त्यो नै ठुलो गिफ्ट हो क्या होइन। अनि
गिफ्ट पर्दैन पनि थियो, तर माया गरेर ल्याइदिनु भएछ। के ल्याइदिनु भयो हेरौँ।
मायाको चिनो
धेरै धेरै धन्यवाद दिएकोमा।
धेरै धेरै धन्यवाद।
हेरौँ है।
हेरौँ अनि धन्यवाद दिउँ फेरि।
ओ my God, wow, कसको चोइस नि, सबैजनाको चोइस हो नि त। कस्तो राम्रो हेर्नु भाउजू,
क्युट
दामी छ,
हेर्नु न कस्तो दामी टी सर्ट रहेछ है।
क्युट छ।
धन्यवाद, thank you सबैजनालाई।
तपाईँ खोल्नु न हौ कोही कुनै कुनै त मलाई गिफ्ट खोल्दाखेरि कस्तो रमाइलो महसुस हुन्छ नि त।
थाम्ने चोइस छैन जिउ अनि यो चाहिँ
यो चाहिँ ए सुरुवाल
सुरुवाल यसको
सुरुवाल।
सेट रहेछ नि, यसको सेट रहेछ सुरुवाल।
रहेछ, यसको सेट।
उहाँहरूलाई मेरो हाइट पनि थाहा छ नि त, ट्याक्कै हेर्नु। धेरै राम्रो छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
पछि नानीलाई के अरे हेल्पसहरूमा सुई लाउनु लाँदाखेरि लाउने खालको लुगा, ट्याक्क कम्फर्टेबल खालको।
पछिको लागि। अनि अर्को पनि छ, अर्को के छ?
ओ वाउ म्याक्सी, गर्मीमा लाउने म्याक्सी।
वाउ,
म्याक्सी म्याक्सी
ए यो उयो यो ब्रेस्ट फिडिङवाला क्या, कस्तो सजिलो हुन्छ भाउजू। यो यहाँ बटम छ नि त, बटम नानी भइसकेपछि चाहिँ यस्तो बटमवाला देख्नुहुन्छ नि साथीहरू, मैले बटमवालाहरू लगाएको।
बटन, ए बटन रहेछ नि त नि,
यो चाहिँ ब्रेस्ट फिडिङ गर्न सजिलो हुन्छ क्या, ठ्याक्क गर्मीमा तपाईँलाई हुने भयो।
एकदमै युजफुल दिनुभएछ एकदम।
चिठी पनि छ कि क्या हो?
यहाँ छ त।
कतिजनाले दिएको।
ल चिठी पनि रहेछ, हेर्नु त। होइन चिठी होइन, नम्बर।
रन्जिता मगर, महादेव मार्ग,
ए यो चाहिँ उयो रहेछ। ए यिनीहरू पनि थियो। लु
ल है, लाबर पनि रहेछ हौ।
लु है, लबर चिम्टी, ओहो।
लबर चिम्टी पनि रहेछ।
लु साथीहरू, सिँगारको सामानहरू। लु
जेठानीहरूले आमाज्यूहरूले त धेरै माया गरेछ त
धेरै राम्रो दिनुभएछ, धेरै धेरै धन्यवाद। मलाई
अनि
रबिनालाई।
सबैजनाले नै माया गर्छौँ हाम्रो भाउजूलाई।
सबैजनाले माया गर्नुभयो मलाई।
अब मेरो गिफ्ट म के खोल्नु, म आफै खोल्छु ल।
कति राम्रा राम्रा दिएछन् त।
यो चाहिँ
होइन पैसा पनि छ त हौ।
साथीहरू होइन, अनि यो चाहिँ के अरे भाउजूले खोजिराख्नु भएको थियो, अनि यस्तो भनेर भनेर अनि मैले चाहिँ पुरा बजार घुमेर एउटा पाएँ होइन, जस्ट एउटा मात्रै पाएँ होइन।
खै हेरिहालौँ।
लु हेर्नु न,
के हो म पत्ता लगाउनु त के हो यो
ए म्याक्सी सेक्सीहरू नि। ए म्याक्सी, ए यो नानी पाउँदाखेरि लाउने रहेछ है।
गाउनमा उमा पनि लाउन मिल्छ, म सुत्केरीमा पनि।
ए सुत्केरीमा यो त
सुत्केरीमा लाउनु यस्तो क्या, सुत्केरी हुँदाखेरि चाहिँ यहाँ माथिसम्म ख्याप्प हुने गरी लाउने क्या यस्तो होइन।
ए यस्ता रहेछन् है गाई।
अब
यति भए भइगयो त। धेरै धेरै धन्यवाद सुनितालाई पनि।
मलाई नानीले बिच बिचमा पनि दिइराख्नु भएको छ नि, अस्ति पनि दिनुभएको छ।
धेरै दिएको छ लुगा कपडा।
ल अनि
thank you, कस्तो राम्रो लाग्यो मलाई, एकदम कम्फर्ट छ।
कम्फर्ट छ, अनि
अहिले हामीलाई धेरै कम्फर्ट चाहिन्छ क्या लुगाहरू, शीतल।
कम्फर्ट चाहिँ यतिखेर राम्रो भन्दा पनि कम्फर्टेबल अनि शीतल।
किन्नु पाइएन भन्दा भन्दै त अनि किन्नु त पाइहालेछ त अनि किनेको किनै छौ त।
खोज्दा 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 ल आशा पनि आइसक्यो।
लु
ल है
ल
स्वागत छ तपाईँलाई नि हामी
यहाँ हेर्नु न सिर्जनाको
ए यो पो
पछि यस्तो गाउन टन्नै दिनुपर्छ आशा
यो र उतो छ हौ।
हेरौँ के अब यो त के काम?
ए ए ए ए
शीतल छ क्या कपडाहरू भन्दा नि,
ए नानी बोक्ने हो।
तपाईँलाई नि हामी यस्तो दिन्छौँ, छिटो प्लान गर्नु।
छिटो गर है।
ए ल ल ल ल
ल अनि साथीहरू अर्को रहेको छ यहाँ भाउजूको हस्पिटल ब्याग।
छिटो है छिटो।
भाउजूले चाहिँ यहाँ के के किन्नु भएछ होइन, जो यसो हामीलाई नै फलो गरेर यसो के के चाहिँदो रहेछ भनेर लिनुभयो होला सायदै होइन। अनि तर पनि यहाँ के के किन्नु भएदेखि त म एक्सपिरियन्स मान्छेले चाहिँ म हेर्न गइरहेको छु। भाउजूलाई नि यहाँ हेरौँ न, यहाँ लिएर आउनु भएको छ होइन।
कतिको युजफुल छ तपाईँले हेर्नु न।
किन्नु परेन नि त।
अँ लु लुगा पनि।
अनि यहाँ भाउजूले पनि यहाँ गरौँ न भन्दै भन्नुभयो, सबैजना भएर हामी यहाँ गर्दैछौँ। आज हामी यहाँ खोतल्दैछौँ।
अनि यो चाहिँ अब यो के अरे स्कुल पढाउनु जाँदाखेरि सिर्जनाले यो अब नानी बोकेर चेपेर पढाउनुलाई यस्तो किनिदिएको क्या।
ए
तर म स्कुल चेपेर जाँदिनँ, मम्मीलाई छोडिदिएर जान्छु।
मलाई छोडेर त तिमीहरूको मुटुको टुक्रा छोड्छौ जस्तो लाग्दैन, निकै टाढो छ जानुपर्ने।
मम्मीले यहाँ बोकेर पसल गर्नु।
मम्मीले यहाँ बसेर
यो चाहिँ नानी पढाउ, नानीलाई पछाडि बोकेर अनि विद्यार्थी पढाउने ल्याइदिएछ है, नानी बोक्ने गाई छोई सिर्जना
है
कहीँ न कहीँ अब यसो इमर्जेन्सीमा बोकेर पढाउँदा नि भयो।
आमाजुले। यो चाहिँ पक्कै पनि पढाउनुलाई पढाउँदाखेरि अप्ठ्यारो हुन्छ, यसरी बोक्दाखेरि यसरी भएदेखि सजिलो हुन्छ मेरो बुहारीलाई भनेर चाहिँ ल्याइदिएको हो क्या। होइन भन त ल।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात।
धेरै सोचेरै ल्याएछ क्या सिर्जनाले।
रहेछ हौ। मलाई चाहिँ त्यो सोच्ने टाइमिङै भएन क्या, किनभनेदेखि यतैको
अनि तैँले थुप्रै ल्याइदिएको छस् त, किन तैँले चाहिँ फेरि किस्मत
भइगयो त।
होइन होइन मिसमत मानेको होइन क्या।
मान्छस्?
तपाईँप्रति फुल्ली सेटिस्फाइड हो म।
ल यो खोलौँ है साथीहरू।
अब कति धेरै हो नि त्यो त अनि।
आमामा कस्तो राम्रो राम्रो लुगाहरू धुनुभयो।
मैले डेटोलमा पुरा अस्ति धोएर पनि राखिदिएको
धोइसकेको छ।
ए कस्तो राम्रो राम्रो के हो यो भोटो सेट।
भोटो
ए अस्ति यस्तो पाउँदो रहेछ नि। वा हाम्रो नानीको पालामा चाहिँ तातै तातो। यसो क्या साथीहरू, कस्तो अपोजिसन भयो कि मेरो नानी चाहिँ जाडोको भयो, भाउजूको नानी चाहिँ गर्मीको पुरा गर्मीको हुने पर्यो होइन, मेरो नानी चाहिँ पुरा जाडोको।
डेटोलको आइरहेको थिएन
अनि हुन्छ नि त्यो लुगाहरू, अब मसँग त छ लुगाहरू कति छ नि त, अनि तर पनि त्यो लुगाहरू चाहिँ भएन क्या है, कस्तो युज हुने थियो।
न त युज हुने थियो भान्जीको लुगा।
वा भोटो सेटहरू यस्तो कति राम्रो पाउँदो रहेछ नि।
कस्तो राम्रो राम्रो नि फेरि।
लु भाउजूले लिनुभएछ है।
यो गर्मीमा लाउने हो नि त,
यो त सिलाएको रहेछ त अनि।
तेरो नानी जाडोमा जन्मियो,
अब तपाईँ अर्को चाहिँ गर्मीमा
वा भोटो सेटहरू।
अब है भाउजूको
जन्माउनु ल।
तर के एउटा कुरा नि मैले आफूले एक्सपिरियन्स गरेको मेरो नानीलाई होइन, यो जति नै लुगा भए पनि होइन भोटोहरू चाहिँ यस्तो दौराहरू चाहिँ साह्रै राम्रो हुँदो रहेछ क्या नानीहरूलाई लाउनुको लागि, किनभने माथिसम्म हुन्छ होइन,
नानी
युजफुल हुन्छ हो यो।
युजफुल हुन्छ।
ए तर मैले एउटा मात्र लिइदिएँ होइन।
अब गर्मीमा चाहिँ अब गर्मीमा चाहिँ उसलाई पनि गर्मी हुन्छ नि त, अब कस्तो हुन्छ के हुन्छ है। जाडोमा चाहिँ भोटो सेटले उपर उयो भएको थियो है। हेङ्की पनि चाहिन्छ उसलाई पुसपास गर्नुको लागि हेङ्की।
खै ए ठिक्क ठिक्कको पो रहेछ त।
यो ह्याङ्की किन्दा के भन्नुभएको थाहा दाजुले? सबै थोक त भयो, नानीको खै पर्स चाहिँ भन्नुहुन्छ।
ला
पर्स चाहिँ पाइँदैन, पैसा पनि पाउँछ नि त पछि जन्मेपछि। खोइ पर्स चाहिँ
हो त नि नानी पर्स होइन, खुत्रुके ल्याइदिनु। हाम्रो नानीको त खुत्रुके बनाएर राखिदिएको छौँ, अब पछि कति हुन्छ ल्याइदिनु भएको छ।
मैले खुत्रुके त ल्याइदिइसकेको छु अस्ति।
हो अब त्यो चाहिँ नानीको कति पैसा भयो होइन, पास्नी आउने बेलामा फुटाएर उसलाई एउटा न एउटा केही किनिदिउँ भनिरहेको छु क्या। ओहो न्यु बर्न।
कति क्युट क्युट हौ, कति सानो सानो।
ओहो के हो छोरै है।
है, तर मलाई किन त्यतिखेर मलाई किन्नेवाला यस्तै मन पर्यो कि, त्यही भएर यस्तै किने प्रायः।
यो देख्यो यस्तै भन्नु न हौ,
मलाई चाहिँ पिङ्कहरू मन पर्थ्यो, यहाँ यो ठिक्कको किन्नु भएछ, हेर्दैछु मै। यो तपाईँ कति सानो लागेको, कति राम्रो।
कति राम्रो,
यो त सानो हुन्छ होला हौ, सानो हुन्छ।
हजुर
अलिक मोटो
सुरुमा जन्मिने बित्तिकै हौ मम्मी त
जन्मिने बित्तिकै लाउनु, अब यति यो ठिक्क हुन्छ जन्मिने बित्तिकै लाउनुको लागि।
जन्मिने बित्तिकै, त्यसपछि अलिक हुँदैन
यो चाहिँ साह्रो रहर लागेर एउटा किनिदिएँ मैले।
राम राम राम, मुन्टो चाहिँ अनि यहाँ पस्छ त।
तपाईँको नानी यत्रो हुन्छ मम्मी, हाम्रो शिरवान्सी देखेर अहिले यत्रो हुन्छ नि, त्यतिखेर यत्रो हुन्छ सुरुमा।
सुरुमा।
राम राम राम, के गरी मुन्टो छुराउनु त अनि?
ए यो तपाईँको
त्यो यो गाउन चाहिँ कतिको नरम हुन्छ हौ यो नि, तर म त दुख्छु त्यसमा।
यो राम्रै हुन्छ, नराम्रै हुन्छ, शीतल हुन्छ।
दुईटा भयो, दुईटा।
घटाइहाल्नु भाउजू, यो घटाइहाल्नु
अहिले नै रेडी बनाउनु
तपाईँले दिनुभएको घटाउनु पर्छ पर्दैन मैले काट्नै पर्छ क्या मलाई चाहिँ फेरि सबै।
पर्छ त्यो पनि। ल यो नानीसँग ठिक्क सेट मिल्ने रहेछ, तपाईँ पनि फोटो खिचिहाल्नु, मैले पनि फोटो खिचेको छु कि म खिचिदिन्छु ल नौरानमा
सेट मिल्ने रहेछ।
ए लाएर खिच्नु
लाएर खिच्नु। यो चाहिँ आमाको लागि।
यो घटाउनु पर्छ र पर्दैन होला हौ?
तल मुनि लामो भएको छ क्या,
मुनि काट्नु अलिकति।
ओहो यस्तो सेट, यो मुस्लिन कि मुस्लिम मस्लिन।
मस्लिम कि मुस्लिम अरे हौ।
कस्तो राम्रो, कति सानो सानो, हे भगवान्, कति ठिक्क ठिक्कको हौ।
ल हेर्दैछौँ हामी कतिवटा सेट लानुहुने, सबै हस्पिटलै लाने हो त, हस्पिटलको लागि रेडी गर्नु पहिले।
वाउ,
अब
अब यहीँनिर हस्पिटलको लागि छुट्याइहालौँ ल। ल यो सेट
सबै
खानु
पनि एकदम राम्रो छ।
लाने भनेर होला।
किन हस्पिटलको लागि अब यहाँ प्याक गरिहाल्नु, हस्पिटल लाने म छुट्याइदिइहाल्छु। ओहो तपाईँले चाहिँ ठिक ल्याउनु भएछ कि भाउजू? होइन होइन यो एउटै
यस्तो त कति चाहिन्छ चाहिन्छ,
हो। यस्तो कति चाहिन्छ कि साथी, यो किन्दाखेरि चाहिँ तपाईँहरूले ठुलो साइजको किन्नु है।
यो ठुलो कि सानो हो?
यो चाहिँ यो यही साइज हो, ठिक्कको साइज हो यो। अलिक ठुलो साइज, दुईवटा साइज हुन्छ।
तर यसबाट पनि क्या फोहोर जाने अनि नजाने हुन्छ अरे क्या, अलिक चिप्लो चिप्लो खालको चाहिँ मजाले जान्छ अरे। यसमा जाने हो कि होइन थाहै छैन।
जान्छ यो पनि।
यो त जान्छ जस्तो छैन, खस्रो रहेछ,
यस्तो चाहिँ चाहिन्छ एकदम बच्चाको लागि।
यो 10वटा छ
खस्रो छ, खस्रो।
पुग्छ तपाईँलाई बेबी ऱ्यापको लागि।
दामी दामी।
यो बेबी ऱ्यापर एउटा मात्रै लिए त पुग्छ
यस्तो पनि चाहिन्छ।
पुग्छ। दुईवटा चाहिन्छ यस्तो त बोक्नु ओर्नु, तर गर्मीमा चाहिँदैन,
हो।
चाहिँदैन हौ गर्मीमा।
घरमा चाहिँदैन भन्ने खालको कुरा आयो कि क्या किन्ने ठाउँमा पनि।
गर्मीमा चाहिँदैन, गर्मीमा चाहिँदैन।
अनि त्यो ऱ्याप गर्ने जन्मिँदाखेरि यहाँ हुन्छ
अनि त्यहाँ पनि रहेछ त।
यो पनि ऱ्यापकै काम गर्छ त भाउजू।
यसले यो ब्ल्याङ्केट अरे, तर यसले नि ऱ्यापरकै काम गर्छ।
ऱ्याप हामी त यस्तैमा त बोक्छौँ नि श्रीवान्सीलाई, अहिले यस्तैमा त नि हामी जाडोमा बोकेको।
जान्छ ल।
यो चाहिँ साँच्चीकै कस्तो राम्रो हुन्छ क्या यो। अब गर्मीमा चाहिँ कस्तो हुन्छ, जाडोमा चाहिँ हामीले श्रीवान्सीलाई यही कपडा क्या, मस्लिन कि मुस्लिन कपडा भन्छ कि, अनि यो कपडा चाहिँ साँच्चीकै राम्रो हुँदो रहेछ क्या, सफ्ट होइन। नानीलाई यो चाहिँ ओछ्याएर सुताउँदा नि भयो, यसमा चाहिँ पसिना एब्जर्ब गर्छ होइन, अनि ओढाउँदा नि भयो, तातो भयो होइन। यो राम्रो किन्नुभएछ हौ भाउजूले।
निद्रा लाग्न थाल्यो है मलाई त।
के हो भाउजू, ए उयो छ त हौ, बोइज कलरै मात्रै छ त हौ।
सबै
ल
खोइ मलाई त्यस्तै मन पर्यो, तर थाहा चाहिँ छैन कि जेन्डर चाहिँ किने बेला त्यस्तै मेन्टालिटी आयो,
यो पनि चाहिन्छ एकदमै युरिन म्याट, हामी बच्चाहरूको लागि यो पनि चाहिन्छ। जाऊ त हाम्रो युरिन म्याट निकाल त हो त, धेरै युजफुल हुन्छ त्यो चाहिँ।
त्यो चाहिँ मलाई मन पऱ्यो धेरै।
त्यो पाएन त्यो चाहिँ म यो
त्यस्तो थिएन।
युरिन म्याट अरे हौ भएन,
पनि एकदम उयो छ होइन, तर यो भन्दा पनि सबैभन्दा योभन्दा पनि हाम्रो यस्तो पनि छ, तर योभन्दा पनि युजफुल अर्को म देखाउँछु ल तपाईँहरूलाई।
यो चाहिँ अलिक छिटो फाट्दो रहेछ क्या।
ए खुट्टा निद्रा त निद्रा गरेछ फेरि।
युरिन म्याट
युरिन म्याट क्या, योभन्दा पनि यो चाहिँ एकदमै उयो छ है, सजिलो हुन्छ। हामी अहिले बच्चालाई यही गर्छौँ कि
युजफुल
यो चाहिँ के गर्नु हौ?
यसमा यो चाहिँ मुत्दाखेरि क्या यसमा पिसाब एजब गरिहाल्छ क्या, यसमा चाहिँ
पिसाब सोच्ने।
यता पर्दैन।
यहाँ पर्छ होइन, मुनि छिचोल्दैन। अनि एक साइडमा यता मुतायो, अनि फेरि यता गऱ्यो, यता मुतायो, अनि यता घुमाइ घुमाइ मुतायो, अनि सुकाइदियो, एकैछिनमा सुक्छ। यो चाहिँ यो एकदम युजफुल हुन्छ है। ल यस्तोहरू चाहिँ मलाई पिआर प्याकेजहरू आएको थियो सबै मैले आफै गएर किन्न परेन क्या, हस्पिटल बिहा गरेर आएँ कि, यस्तो सजिलो भयो। यस्तो कपडाहरू पनि चाहिन्छ तेलहरू लाउनुको लागि होइन, यसलाई खोइ के भन्छ।
यसलाई के पो भन्दो रहेछ हौ,
अनि अर्को तपाईँले टाउको बान्नु यो यस्तै खालको कपडा हुन्छ अर्को, त्यो त तपाईँ टाउको बान्ने, यसले चाहिँ टाउको बान्नु अप्ठ्यारो हुन्छ है यसले चाहिँ।
छ त्यो पनि छ। यसलाई चाहिँ के पो भन्ने सुनेको थियो, ऱ्याप खोइ के ऱ्यापर पो अरे हौ,
यो पनि बच्चाको लागि चाहिन्छ यिनीहरू पनि।
यो पनि ऱ्यापरै हो नि।
यो चाहिँ वेस्टै लाग्यो है मलाई चाहिँ एकदमै।
त्यही भएर मैले के युजफुल हुन्छ कि हुँदैन भनेर एउटा मात्र लिएँ।
यो युजफुलै हुँदैन क्या यो चाहिँ। तुरुक्क सानो नानीहरूले तुरुक्क मुदिहाल्छ होइन। अब यहाँ उयो लगाइदियो यस्तो लाएर क्या साथीहरू, हामी त अब यो लाउँदाखेरि कस्तो गरिन्छ भनेदेखि यो लाइन्छ होइन, यो लाएर यसले बाँधिन्छ नि त होइन, यो पनि भिज्छ, अब यो पनि भिजिदिन्छ, यो छ्याप्पै भिज्छ अनि यो पनि भिजिदिन्छ।
वासेबल भए पनि धुनु त पऱ्यो फेरि होइन।
धुनु त पर्यो होइन, एउटै जस्तो भयो क्या। यो चाहिँ मलाई
त्यही भएर मैले कन्फ्युज भएर युज हुन्छ कि हुँदैन भनेर एउटा मात्रै लिएको थिएँ यो चाहिँ क्या
अलिअलि युज हुन्छ होइन, तर मैले चाहिँ यस्तो किनेँ अहिलेसम्म चाहिँ मेरो बच्चालाई।
युज गर्नुभएको छैन।
ल अनि भोटो, भोटो त चाहिन्छ एकदमै बच्चाहरूलाई, सानो बच्चाहरूलाई भोटो चाहिन्छ, झन् गर्मीमा त एकदम चाहिन्छ, किनभनेदेखि त्यो पुरा पसिनाले भिज्छ नि त होइन। अनि यो भोटो यसो तुना खोलिदियो, यसरी तुना खोलिदियो अनि सर्लक्क निकालिदियो क्या, यसरी सजिलो हुन्छ। अनि नत्र त त्यो पसिना ती एब्जर्ब गर्छ, अनि त्यही पसिनाले फेरि चिसो लाग्छ क्या, है मम्मी?
गुड।
भेरी गुड भन्नु।
ओहो यो
ब्लिडिङ बढी भयो भने चाहिँ यो लाउनु मिल्छ अरे, यो लायो यसले थामिन्छ अरे क्या।
अब यो के भन्छ, यो हुन्छ, मैले चाहिँ लगाइनँ, मेरो त अपरेसन भएर अनि कति गाह्रो भयो है।
कतिको युजफुल हुन्छ लाउनु भएन।
यो भयो।
अब भिडियो
अनि हजुर
अपरेसन गरेपछि निस्किँदैन?
ब्लिडिङ हुँदैन,
अपरेसन गर्दाखेरि अनि यहाँ काटेको हुन्छ, ठ्याक्कै यो लाउन ट्याक्कै पर्छ नि त, त्यही भएर क्या।
लाउनु मिल्दैन नि त। नर्मल हो भने चाहिँ मिल्छ होला, ऊ भए चाहिँ मिल्दैन होला।
अनि ल ल मेरो भदैको कति राम्रो राम्रो टोपी, मेरो
बधेको अरे, बधेको बधे।
यत्रो यत्रो छ त टोपी अट्छ त।
भदैनी नै जन्मियोस् भनेको तर
मैले तपाईँले भन्नुभएको थियो नि यो हराउँछ, साह्रै हराएर वाक्य हुन्छ भन्नुभयो नि, मैले त्यही भएर आइडिया लगाएको थिएँ।
टोपीभित्रै हाल्नु भएछ। अनि ल ल कस्तो क्युट जन्मिन्छ होला यहाँनिर। ओ हेलो गाइज, हात लाती हाल्नु त
तपाईँहरूकै सन्तान हो। अब तपाईँहरू राम्रो राम्रो हुनुहुन्छ, तपाईँहरू जस्तै जन्मिन्छ।
हो। ल त्यसो भए ल।
त्यो चाहिँ उको
अनि यो लिनुभएछ तपाईँले, ल भाँचिस।
त्यो चाहिँ भाँचेकै रहेछ है कस्तरी।
यो चाहिँ यो बाक्सा कि कस्तो सजिलो हुन्छ नि अहिले हामी देख्नुहुन्न तपाईँले, यसमा चाहिँ बच्चाको त्यो तेल लोसन सोसनहरू यसमै हाल्यो क्या झ्याप्प। यो बकेट चाहिँ साह्रै सजिलो हुन्छ है। अनि अब यसमा त फुल भइगयो धेरै सामानहरू।
धेरै सामानहरू छ।
अब यो लिनुभएछ तपाईँले। यस्तो त कति चाहिन्छ चाहिन्छ। मलाई लाग्थ्यो कि साथीहरू यस्तै नै हो जस्तो लाग्थ्यो होइन, तर सानो 2 महिना भइन्जेलसम्म चाहिँ बच्चाले एकदमै बढी पिसाब गर्ने होइन, दिशा गर्ने, अनि उसलाई पुस्दिएको पुस्दै गर्ने, अनि उसको चाक त पुरा रातो हुने त्यस्तो हुँदो रहेछ। तर अहिले शिवांशीले पिसाब पनि कम गर्छ अनि दिशा पनि 2 दिनमा 3 दिनमा, झन् हाम्रो शर्मिला सानीको नातिनीले त एक हप्तामा गर्दो रहेछ। एक एक हप्तासम्म 6-5 दिन 6 दिन अहिले 7 दिन भइसक्यो गरेकै छैन भन्नु रहेछ क्या, नर्मल अरे क्या 7 दिन, अब यतिसम्म चाहिँ नर्मलै अरे क्या 7 दिनसम्म भन्यो होइन।
नर्मल हो र? त्यो सानोमा चाहिँ अब स्किन एकदमै कलिलो हुन्छ नि, त्यही भएर छिट्टो रियाक्सन गरेको होला कि यस्तो भन्ने नि। त्यही अन्त मैले
ए यो चाहिँ टाउको बान्नुको लागि है। यो कपडा हेर्दाखेरि कि के भन्छ, यो कपडा र यो कपडा उस्तै लाग्छ होइन। यो तपाईँले टाउको बान्नु भन्दा लिनुभएको होइन। यो चाहिँ एकदम सफ्ट हुन्छ। मैले जहिले देख्नुहुन्थ्यो नि साथीहरू टिमिक्क पारेर बाँधेर बसेको हुन्थ्यो। यो सफ्टवाला क्या टाउको बान्ने, हजुरहरूले पनि यस्तो चाहिँ लिनु होला है, कस्तो सजिलो हुन्छ। अलिक यस्तो गर्ने, अलिकति सानो साइजको किन्नुभएछ हौ तपाईँले,
ठुलो हुनुपर्छ,
थोरै सानो ठिकै छ। यसो गर्ने, यसो गरेर अनि कपाल यस्ता गरेर होइन, यस्तो गरेर टमक्क पारेर बाँध्ने यसरी क्या। अब सुत्केरी नै देखिहाल्दो रहेछ, म त उस्किसकेँ हट। ल अनि यहाँ त सबै कुरा भइगयो, यो ठिक छ होइन। अनि यो त किन्नु भएछ तपाईँले होइन। अनि सानो बच्चाहरूलाई यस्तोमा नखुवाउनु क्या। तपाईँले यो किन्दाखेरि चाहिँ मैले अहिले याद गराइदिएँ, तपाईँले हस्पिटलमा बच्चाले अब सुरुमै दुध तान्न सक्दैन होइन, कतिले खाँदैन, अनि उसलाई चाहिँ सानो कचौरा बोटुको अनि सानो खाले चम्ची पाउँछ बच्चाको लागि भन्दा होइन, यत्रो यत्रो बोटुको अनि यत्रो यत्रो चम्ची किनेर लानु। यो नलानु, सुरुमै यो खुवाउनु दिँदैन नि त डक्टरहरूले, नखुवाउनु भन्छ, चम्चीबाट खुवाउने क्या।
चम्चीबाट खुवाउनुपर्छ।
आमाको चुस्दैन अरे यो खाएको।
अनि हाम्रोले चाहिँ खाएन हौ, यो खाएन। यो पनि चाहियो। ब्रेस्ट फिडिङ ब्रा किन्नु भएन?
बाँकी छ त्यो चाहिँ बिर्सेछु।
ब्रेस्ट फिडिङ ब्रा त मैले गाइज ब्रेस्ट फिडिङ ब्रा कहाँ पाउँछ प्लिज कमेन्ट गरिदिनु न है।
यो पनि ब्रेस्ट फिडिङकै हो, भेटिँदै भेटिँदैन हौ राम्रो खालको।
यो यस्तो खाले भन्दा यस्तो अलिक अप्ठ्यारो हुन्छ कि, यस्तो भन्दा नि यहाँ बटमवाला हुन्छ कि टक टक गर्ने खालको।
मैले एउटा चाहिँ अस्ति लिएको थिएँ कि, तर अप्ठ्यारो लाग्छ हौ मलाई लाउनु नै, किन
ऊ त त्यस्तो मैले खै कहाँ पाउँछ।
बटन टक्क बटन खुल्छ नि, एउटा चाहिँ छ मसँग।
डाइपर साइपर भइगयो। अनि तपाईँले यसमा के छुटाउनु भयो भनेदेखि नि
यिनीहरूलाई एक झर्को सुत्नु।
सुतिहाल्नु नि, जाने जाने।
के छुटो भन्नु त, अब के किन्नु पर्यो?
तपाईँले उयो छुटो के अरे, मैले युज गरेको चाहिँ एकदम चाहिने भनेको चाहिँ पेटिकोट क्या, पेटिकोट आमालाई
पेटीकोटहरू त छ मसँग।
दुईटा जति पेटीकोट बोक्नुपर्छ। अनि अरू त सबै कुरै छ है। त्यो बच्चाहरूलाई त्यो नङसङ काट्ने होइन, अनि यहाँनिर नाकहरूको यो पाप्रा हुन्छ, उनीहरूले त स्याहाँ गरेर निकाल्नु सक्दैन नि त, अनि निकाल्नु सक्दैन।
त्यो बिस्तारै लिँदा हुन्छ कि अहिले लिनुपर्छ?
अनि हो त्यस्तो अहिले नै सबै कुरा लिइराखेर राम्रो हो क्या। अनि यो त्यो एउटा देख्नुहुन्छ नि त्यो श्रीवान्सीको, त्यो कहाँ पाउँछ नै थाहै भएन क्या मलाई त, सबै पिआर प्याकेजहरू नै आएको थियो होइन।
कुन?
त्यो त्यत्रो बट्टामा हुन्छ क्या सबै, उसको नङ काट्ने अनि यहाँनिर नाकको निकाल्ने ओर्ने होइन, सेटकै हुन्छ क्या।
ए ए ए ए ए सेट मैले भेटेको थिएँ कि तर ल्याइनँ मैले क्या।
ए हो, लिइराख्नु भएको हुन्छ क्या। अब अहिले त तपाईँ हिँड्नु डुल्नु सक्नुहुन्छ, अब बच्चा भएपछि देख्नुहुन्छ नि मलाई काहीँ केही के साथीहरू। अनि यो पनि
पाउँछ त्यो चाहिँ प्रायः पाउँदो रहेछ, पाउनु चाहिँ।
पाउँछ। अनि यो चाहिँ एकदमै म चाहिँ सानो न्यु ममहरूलाई चाहिँ क्या यो चाहिँ एकदम किन्नु भनेरै म भन्छु क्या। यो चाहिँ है, यो बेड है, यो ट्याक्क यो बेड छ, यो पुरा खोल्दा नखोल्नु मैले होइन, पुरा खोल्दाखेरि नखोल्नु, ठिक होस् न, यहीँ देखिहाल्यो। यसमा चाहिँ कस्तो हुन्छ भने मैले आफूले एक्सपिरियन्स गरेको होइन, अब कोही चाहिँ एकदम कन्सियस सुत्ने बानी हुन्छ, कोही चाहिँ अलिक निदाइसकेपछि थाहा नहुने भुस हुन्छ नि त होइन। अनि हामी न्यु मम हुँदाखेरि त्यो थाहा हुँदैन क्या कति, अनि बच्चा सानो हुन्छ बा यस्तो किचिप हालिन्छ कि भनेर डर हुन्छ नि त होइन, अनि कस्तो डर हुन्छ एक तरिकाले।
जिउले थिच्यो भने
अनि यस्तोमा चाहिँ उसलाई अलग यसरी सुताइयो, आफ्नो छेउमा राखेर यसमा राख्यो भने चाहिँ ऊ सेफ हुन्छ क्या होइन। ठ्याक्क सानो, अब 2 महिना भइन्जेलसम्म त ऊ सानो हुन्छ नि त होइन।
यो झुल पनि हुन्छ होला होइन कि हुँदैन?
यसको यो त यसमा झुल हुँदैन, झुल फाल्टै किन्नुपर्छ।
यो त फेरि देखाएको छैन नि।
कुन त हेरौँ त, खोलिदिउँ ल,
है खोलेर प्याक गरेर राख्दा हुन्छ त।
खोलिदिउँ है त। तर मलाई यहाँ देखायो भने त हुनुपर्ने हो। ए रहेछ,
त्यो त झुल त झन् गर्मीमा झन् धेरै चाहिन्छ।
यहाँ झुल त एकदमै चाहियो क्या। मैले तपाईँलाई त एउटा झुल ल्याइदिनु पऱ्यो भनेर सोच्दै थिएँ, नकिन्नु भन्दै थिएँ, रहेछ यो झुल। यसैको
रहेछ नि,
ट्याक्क झुल यो चाहिँ ल यो खोलिदिइहाल्यौँ कि हामीले उयो गर्नको लागि, यो धेरै ठिक छ।
ठिकै छ बेड।
ए यतापट्टि सुतायो भने यस्तो चाहिँ क्या ट्याक्क यसमा चाहिँ बच्चा सुतायो भनेदेखि अलिक हाइट हुन्छ हामी सुत्यो भन्दा यस्तोले होइन, अनि एकदम सेफ हुन्छ है। यो चाहिँ सानो न्यु ममहरूलाई चाहिँ म किन्नु नै भन्छु। अनि सिरानी नलाइदिनु नि सानोमा,
लगाइदिनु त्यत्तिकै सिरानी नै सुताउने हो,
सिरानी बिना सुताउने हो सानोमा त। ल यो झुल रहेछ।
लानु भएन होइन बेड, त्यो त घरमा लिएर मात्र
बेड पर्दैन, म हस्पिटलमा त अलग्गै सुताइदिइहाल्छ उनीहरूले, यो घरमा भइहाल्यो। यो हस्पिटलमा लानेहरू छुट्याइदिइहाल्नु, अहिले किन त्यो बढी उयो गर्नु भनेको क्या, यहाँ छुट्याइदिइहाल्छु क्या। यो चाहिने नेसेसरी लानु क्या होइन, अब गाह्रो हुन्छ नि त सबै लाँदाखेरि गाह्रो हुन्छ।
सबै किन लानु होइन। यो पनि पर्दैन जस्तो लाग्यो मलाई लानु।
कुन त्यो ढाकी होइन, त्यो उयोहरू त पऱ्यो नि त नि, कहिलेकाहीँ अब
कि पर्छ?
त्यो क्रिमहरू चाहिँ लानु, ढाकी नै चाहिँ नलानु।
क्रिमहरू लानुपर्छ। क्रिम तपाईँले नानीलाई लुगा यति किनिदिनु भयो, यति त केही हुँदैन भाउजू, कति
अलिक अलिक लिनु,
चाहिन्छ नि,
म त
म नि हेरिदिन्छु नि त त्यहाँ उसमा, त्यो अब त्यहाँ जानु सक्यो त्यहाँ हेरिदिन्छु नि त ल।
यतिले पुग्छ होला भनेर नि।
पुग्छ, कति चाहिन्छ। तपाईँले पहिले पहिले मेरो लुगाहरू कति आउँदा कति थियो र आमामा कति लुगा भन्ने जस्तो भएको थियो होइन, कहिले लगाइसक्छ र नानीले भन्ने भएको थियो, तर त्यस्तो हुँदैन रहेछ भाउजू।
जन्मिसकेपछि किन्नु कि भनेर नि अरू चाहिँ
जन्मिसकेपछि त तपाईँ त पुरै बन्धन, पुरै यसो उसो पनि पो गर्नु पाउनुहुन्न त, के को?
दाइ
ल साथीहरू, हामी चाहिँ एक्सपिरियन्स मान्छे, आसे पनि एक्सपिरियन्स मान्छे नै हो, किनभने उसले दुई दुईवटा नानी चाहिँ, दिदीको नानी चाहिँ उसले पनि हुर्काएको होइन।
नानी
हामी चाहिँ हाम्रो भदै भदैनीको वेटिङमा छौँ, इन्तजारमा छौँ।
इन्तजार
भाउजू तपाईँलाई कोक खानु मन लाग्दैन?
लाग्छ।
अलिअलि खानुहुन्छ?
खानुहुन्छ नि, खानुहुन्छ हिजो।
खानुहुन्छ? सो साथीहरू त यो होइन, अब भाउजूलाई चाहिँ यसो हामीले हस्पिटल ब्यागहरू चाहिँ रेडी गर्नको लागि हेल्प गर्यो, कुन कुन सामानहरू अलिकति नेसेसरी छ, चाहिन्छ होइन, त्यो सामानहरू चाहिँ अब आफू एक्सपिरियन्स भएर चाहिँ त्यो सामानहरू चाहिँ भाउजूलाई मैले छुट्याइदिएँ। अनि के कमी कमजोरी छ यसमा पुगेन हो त्यो कुराहरू पनि मैले भाउजूलाई चाहिँ भनिदिएँ होइन। अनि अब बाँकी कुराहरू भएकोहरू हामी फेरि सपिङ गर्छौँ साथीहरू। अनि हजुरहरूले यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनु, इन्ड गरिदिउँ ल।
साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.
Like, comment, share and subscribe.
अनि आशेको पनि भ्लग हेरिदिनु होला
हेरिदिनु होला, आइदिनु होला।
Asha Chemjong.
साथीहरू है। आशा चेम्जोङ, बाई बाई र सब माया।